यो 16 श्राद्धमा मेरो बुबाको तिथि पहिलो दिनै परेको थियो, पूर्णिमा तिथि। र त्यस अवसरमा मैले कपाल खौरिएको थिएँ। र यो कपाल खौरिएपछि चाहिँ यो चिसो हावा लाग्दा चाहिँ अलिक टाउको दुखेको जस्तो लाग्यो। र मैले मेरो त्यो एउटा क्याप पनि थियो र एउटा ह्याट पनि थियो, कतै पनि खोजेर पाइनँ। तर यो ढाका टोपी भेटाएँ, लौ त यही लाउनु पर्यो अलिकति चिसोबाट जोगिनलाई भनेर मैले लगाएँ। त अचम्मको कुरा के भयो यो ढाका टोपी लगाउँदा, जब पनि म यो ढाका टोपी लगाएर यसो बजारतिर जाँदा, केही किन्न दोकानतिर खरिदारी गर्न जाँदा मानिसहरूले मलाई यस्तो अचम्म प्रकारले हेर्न थाले बा। यस्तो लाग्दाखेरि कुनै नौलो प्राणी यस पृथ्वीमा अवतरित भएको जस्तो लाग्यो। बेसी जस्तो नेपालीहरूले नै मजाले फर्की फर्की हेर्छन्। यो अब के कारण हो भगवान् जाने, कि यो उनीहरूको लागि यो ढाका टोपी कुनै नौलो आश्चर्यको चिज हो कि पहिलोचोटि देखेका हुन् कि र यो ढाका टोपी लाउने मान्छे कहाँबाट आएछ भनेर सोचेका हुन् कि, खै के बुझ्न सकिँदैन। यो ढाका टोपीको महत्त्व हो कि ढाका टोपीको यो अब के भन्नु, के हो यो अब कुरा। मानिसहरूले त मलाई त फर्की फर्की हेर्छन् ढाका टोपी लगाएको देखेर बा, बुझ्नै सकिएन अब कुरा के हो के हो थाहै भएन।